सल्यान जिल्लाको एउटा सानो गाउँ थियो। गाउँमा न पक्की सडक थियो, न ठूला भवन। बिहान घाम उदाउँदा चराचुरुङ्गीको आवाजले गाउँ बिउझन्थ्यो र साँझ पर्दा गोठ फर्किएका गाईवस्तुको घन्टीले गाउँ गुन्जिन्थ्यो। त्यही गाउँमा दुई बालसखा हुर्किएका थिए, अर्जुन र माया। उनीहरूको दुवै गरिब परिवारमा जन्मिएका थिए। अर्जुनका बुबा किसान थिए भने मायाका बुबा ज्याला मजदुरी गर्थे। बाल्यकालदेखि नै उनीहरूको जीवन सङ्घर्षले भरिएको थियो। बिहानै गाई गोठालो जानु, घाँस काट्नु, पँधेरीबाट पानी ल्याउनु, खेतबारीमा काम गर्नु, यही उनीहरूको दैनिक जीवन थियो। गाउँको पँधेरीमा पानी भर्न जाँदा मायाले गाग्री बोकेकी हुन्थी र अर्जुनले उसको गाग्री उठाउन सहयोग गर्थ्यो। "तिमीहरूले सधैँ मेरो काम किन गरिदिन्छौ?" मायाले एक दिन हाँस्दै सोधेकी थिए। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। अर्जुनले मुस्कुराउँदै भनेको थियो, "किनकि तिमी थाकेको देख्न मन लाग्दैन।" त्यो बेला उनीहरूलाई थाहा थिएन, यही सानो माया एक दिन गहिरो प्रेममा बदलिनेछ। विद्यालयमा पनि उनीहरू सँगै पढ्थे, पुराना किताब साटासाट गर्थे, कहिलेकाहीँ एउटै कापीमा नोट लेख्थे। घरमा अभाव थियो, तर सपनामा अभाव थिएन। एसईई पास गरे, त्यसपछि प्लस टू पनि सँगै पढे। परीक्षाको नतिजा आएको दिन दुवैजना गाउँको डाँडामा बसेर भविष्यको कुरा गरिरहेका थिए। "अर्जुन, म जापान जान चाहन्छु," मायाले भनिन्। अर्जुन केही क्षण मौन रह्यो। "म पनि।" त्यसपछि उनीहरूले एउटा सपना बुने: जापान जाने, पढ्ने, काम गर्ने, आफ्नो जीवन बनाउने, बिहे गर्ने र अन्ततः नेपाल फर्किएर आफ्नै देशमा व्यवसाय सञ्चालन गर्ने। त्यो सपना उनीहरूको प्रेम जस्तै सुन्दर थियो। दुवैले जापानी भाषा पढ्न थाले। दिनभर काम, बेलुका भाषा कक्षा। कहिलेकाहीँ थकानले शरीर गल्थ्यो, तर सपनाले फेरि उठाइदिन्थ्यो। एक वर्षपछि अन्ततः भिसाको परिणाम आयो। मायाको भिसा लाग्यो, अर्जुनको लागेन। त्यो खबर सुनेर अर्जुनको संसार एकछिनका लागि अन्धकार भयो। माया पनि रोइन्, किनकि उनीहरूले कहिल्यै छुट्टिने कल्पना गरेका थिएनन्। जापान जानुअघि अन्तिम दिन उनीहरू गाउँको त्यही पुरानो पँधेरीमा पुगे, जहाँ बाल्यकाल बितेको थियो, जहाँ प्रेमको पहिलो अङ्कुरण पलाएको थियो। मायाले आँसु पुछ्दै भनिन्, "म तिमीलाई छोडेर जान चाहन्न।" अर्जुनले गहिरो सास फेर्यो। "यो बिदाई होइन, यो त हाम्रो सपनाको यात्रा हो। यदि तिमी पछि आएनौ भने।" अर्जुनले आफ्नो हात मायाको हातमाथि राख्दै भन्यो, "म आउँछु। ढिलो हुन सक्छ, तर म अवश्य आउँछु।" त्यो दिन उनीहरूले एउटा बाचा गरे। जुनसुकै परिस्थिति आए पनि एकअर्कालाई पर्खिने। केही दिनपछि माया जापान उडिन्। त्रिभुवन विमानस्थलबाट बिदा हुँदा दुवै रोएका थिए। विमान आकाशमा हराएपछि अर्जुन धेरै बेरसम्म त्यहीँ उभिरह्यो, मानौँ उसको आधा मन पनि त्यो विमानसँगै गएको थियो। जापानमा माया नयाँ जीवनसँग सङ्घर्ष गरिरहेकी थिइन्। दिनमा पढाइ, राति काम, भाषाको कठिनाइ, एक्लोपन। तर हरेक रात भिडियो कलमा अर्जुनको अनुहार देख्दा सबै दुःख हलुका हुन्थ्यो। यता अर्जुन फेरि तयारीमा जुट्यो। जापानी भाषा झन मेहनतका साथ पढ्न थाल्यो। दोस्रो पटक आवेदन दियो, तर फेरि असफल भयो। उसको मन भाँचियो। एक रात उसले मायालाई भन्यो, "सायद म तिम्रो योग्य छैन।" मायाले रिसाउँदै भनिन्, "यस्तो कहिल्यै नभन्नु। मैले तिम्रो सफलतालाई होइन, तिमीलाई प्रेम गरेकी हुँ।" त्यो शब्दले अर्जुनलाई फेरि उठायो। उसले हार मानेन, तेस्रो प्रयास गर्यो। अन्ततः एक बिहान फोन आयो, उसको भिसा स्वीकृत भएको थियो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। त्यो खबर सुनेर अर्जुन रोयो। माया पनि जापानमा खुसीले रोइन्। वर्षौंको प्रतीक्षा अन्ततः सफल भएको थियो। जब अर्जुन जापानको विमानस्थलमा पुग्यो, मायाले दौडेर उसलाई अँगालो हालिन्। दुवै केही बोल्न सकेनन्। आँखाबाट बगेका आँसुले सबैका कुरा भनिरहेका थिए। त्यसपछि उनीहरूले सँगै सङ्घर्ष गरे, पढे, काम गरे, पैसा बचाए, सिप सिके, व्यवसाय व्यवस्थापन सिके। जापानको अनुशासन, प्रविधि र कार्यसंस्कृतिबाट धेरै कुरा सिके। 10 वर्ष बित्यो। उनीहरूको सपना बिस्तारै आकार लिन थाल्यो। एक दिन अर्जुनले टोकियोको एउटा पार्कमा मायालाई औँठी दिँदै भन्यो, "अब हाम्रो अर्को सपना पूरा गर्ने समय आयो।" त्यही वर्ष उनीहरूको विवाह भयो, तर उनीहरूको अन्तिम लक्ष्य जापानमै बस्नु थिएन। उनीहरू नेपाल फर्किए। आफ्नो गाउँ नजिकै आधुनिक कृषि तथा खाद्य प्रशोधन उद्योग स्थापना गरे। स्थानीय युवालाई रोजगारी दिए।
जापानमा सिकेको सिप नेपालमा प्रयोग गरे। गाउँका धेरै युवाहरू विदेश जान बाध्य नहुन् भनेर अवसर सिर्जना गरे। एक साँझ उनीहरू त्यही पुरानो पँधेरीमा पुगे, जहाँ बाल्यकाल बितेको थियो, जहाँ पहिलो बाचा गरिएको थियो। मायाले मुस्कुराउँदै भनिन्, "हामीले सोचेको सपना सम्झन्छौ?" अर्जुनले टाढा हरियो खेततिर हेर्दै उत्तर दियो, "सबै सम्झन्छु। र त्यो सपना?" अर्जुन मुस्कुरायो, "सपना त पूरा भयो, तर तिमीलाई पर्खिएको त्यो दिन आज पनि मेरो जीवनको सबैभन्दा ठूलो परीक्षा थियो।" मायाले उसको हात समातिन्। हावाले पँधेरीको पानीमा साना तरङ्गहरू बनाइरहेको थियो र त्यही तरङ्गझैँ उनीहरूको प्रेम पनि समयसँगै अझ गहिरो, सुन्दर बन्दै गएको थियो। किनकि साँचो प्रेम दूरीले टाढा हुँदैन, साँचो प्रेम प्रतीक्षाले झन बलियो हुन्छ र सँगै देखेको सपना यदि विश्वास जीवित छ भने एक दिन अवश्य पूरा हुन्छ। कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।